दर्शकवृन्द जय मसीह। आज हामी यतिखेर बेलायतको केन्टमा छौँ। सन् 2022मा हामीले बेलायतमा पहिलोपटक नेपाली भाषी चर्च कहिले, कसरी, कस्तो अवस्थामा परमेश्वरले स्थापना गर्नुभयो, त्यतिखेर हामीले तीलकुमारी लिम्बु आमाज्यूसँग संवाद गरेका थियौँ। बेलायतमा पहिलोपटक नेपाली भाषी अथवा नेपाली चर्च स्थापना हुनमा परमेश्वरले तीलकुमारी लिम्बु आमालाई पनि प्रयोग गर्नुभएको थियो, चलाउनु भएको थियो। त्यस लगायत अन्य व्यक्तिहरू पनि हुनुहुन्छ। उहाँसँग हामीले यही विषयमा 2 वर्ष अगाडि उहाँकै निवास केन्टमा गएर संवाद गरेका थियौँ। उहाँले आज तपाईँसँग केही आफ्नो अनुभवहरू बाँड्दै हुनुहुन्छ, आफ्नो श्रीमानको अवस्था कसरी परमेश्वरले आफ्नो साथमा आफ्नो उहाँको श्रीमानलाई लिनुभयो, त्यस्तै त्यस्तै थुप्रै अनुभवहरू छन्। उहाँकै मुखारवृन्दबाट आज हामी उहाँका तिनै अनुभवहरू सुन्नेछौँ। तपाईँलाई स्वागत छ, जय मसीह।
जय मसीह, धन्यवाद तपाईँलाई।
पहिलोपटक तपाईँसँग अन्तर्वार्ता गरेका थियौँ तपाईँको घरमा नेपाली चर्च कसरी स्थापना भयो भनेर, होइन?
हजुर
कस्तो रह्यो त्यतिखेर, कसैले तपाईँलाई सम्पर्क गरे?
हजुर, जय मसीह।
भन्नुहोस्।
अब त्यतिखेरको जुन इन्टरभ्यू पछाडि अब धेरैजनाको फोनहरू पनि आयो, धेरैजनाले हेरेछौँ। अनि कतिजनालाई त यो नेपाली चर्च चाहिँ इङ्ल्यान्डमा कसरी सुरु भयो भनेर थाहा रहेनछ होइन। अनि इमानुएल मण्डलीबाट सुरु भएको रहेछ, इमानुएल मण्डलीले दिनुभएको छ पहिला भनेर धेरैजनाले सोधेका थिए होइन। अनि परमेश्वरलाई म त धन्यवाद दिन्छु। जसरी हामी अहिले नेपाली मण्डली धेरै भएर हामी यहाँ कम्युन फेलोसिप गरिरहन्छौँ, भेट भइरहन्छौँ। अनि आमा दिदीबहिनीको भिन्नै छ, युथहरूको छ। अनि वर्ष दिनमा हामी सबै एनसिसी युकेकाले हामी सेवा गर्छौँ। अनि त्यतिखेर धेरैजनासँग भेट हुन्छ। यो एउटा परमेश्वरको प्रेम हो कि म चाहिँ त्यो मान्छु। अनि एकदम मलाई खुसी लाग्छ, आनन्द लाग्छ।
अनि धेरैले तपाईँलाई सोधे, केही व्यक्तिहरूले सोधे कसरी सुरुवात भयो भनेर अन्तर्वार्ता हेरेपछि।
हजुर, धेरैजनाले सोधे पनि अब अझै पनि अस्ति कसले पनि सोध्दै थियो होइन, हामीले त थाहा पो भएन यहाँ पो रहेछ फर्स्ट त भनेर। तर यहाँ मान्छेहरूले अझै पनि धेरैजना थाहा छैन कि पहिला आउनेहरूलाई थाहा छ, धेरै पछाडि आउनेहरूलाई थाहा छैन। किनभने अहिले चाहिँ चर्चहरू जहाँ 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 छ, जुन ठाउँबाट आएर जुन ठाउँमा बस्छन् त्यो एरियाको चर्चमा जान्छन्, उनीहरूलाई थाहा हुँदैन। अनि फेरि त्यो चर्च खडा गरेर बस्नेहरूलाई पनि धेरैजनालाई थाहा छैन। एकजनाले सोध्छ यो हाम्रै पो पहिला हो कि भन्ने सोचेको हुन्छ। तर परमेश्वरले चाहिँ कहाँनिरबाट कहाँबाट सुरु गर्नुभएछ काम भनेर त्यो चाहिँ थाहा छैन। त्यो चाहिँ हामी खोजी गर्नुपर्छ कि पहिला सुरु चाहिँ कसरी, सुरुवात चाहिँ कसरी भयो भनेर। ती सबै कुरा चाहिँ मैले पहिलाको भिडियोमा मेरो अन्तर्वार्तामा सबै बोलेको छु, तपाईँहरूले सोध्नु भएकोमा होइन। अब त्यसलाई चाहिँ फेरि एकचोटि अहिले पनि उ गरेर खोजेर हेर्दा हुन्छ, उपहार टिभीमा छँदैछ होइन, खोजेर त्यसलाई फेरि सुन्दा हुन्छ।
छँदैछ, हजुर हजुर हो।
उहाँ जसले सुन्नु भएको छैन, थाहा छैन होइन, उहाँले चाहिँ सुन्दा हुन्छ त्यसलाई।
आजको विषयवस्तुमा जानुभन्दा पहिला तपाईँले यो कुरा निकालिहाल्नुभयो।
हजुर,
बेलायतमा एनसिसियुके अन्तर्गत 25वटा चर्चहरू छन् अहिले, त्यसबाहेक अन्य नेपाली चर्चहरू पनि छन् यहाँ बेलायतमा, होइन? त्यतिखेर परमेश्वरले तपाईँलाई, तपाईँको परिवारलाई त्यसरी पहिलो नेपाली चर्च स्थापना गर्नको निम्ति प्रयोग गर्नुभयो, उहाँले चलाउनु भयो, होइन? अहिले पछिल्लो समय बेलायतमा धेरै नेपाली चर्चहरू स्थापना भएका छन्, यसलाई कसरी हेर्नु भएको छ हजुरले? कस्तो लाग्छ त्यो देख्दाखेरि?
अहिलेको स्थापना चर्चहरू चाहिँ होइन, एनसिसियुकेमा आउनेसँग चाहिँ हाम्रो कन्ट्याक्ट छ, हामी भेट्छौँ। त्यस पछाडि त्यतिखेरै हामी एनसिसियुके सुरुवात हुँदाखेरि स्थापना भएकोले एनसिसियुकेलाई खडा गरेको बेलामा, एनसिसियुके सुरु गरेको बेलामा त्यतिखेर चाहिँ कति चाहिँ एनसिसियुकेमा नमिल्ने चर्चहरू थियो। अनि नमिल्ने चर्चहरू चाहिँ अहिले उनीहरूले भिन्नै नै सेवा गरिराखेको छन्। त्यहाँ फेरि पनि अरू चर्च पनि खडा भएको छ भने चाहिँ हामी जान्दैनौँ होइन, त्यो कुरा हामीलाई थाहा छैन, हामी त्यति कन्ट्याक्टमा छैनौँ। त्यस बेला एनसिसियुकेमा नपस्ने पनि दुईवटा चर्च चाहिँ आएको जस्तो मलाई लाग्छ होइन। एकजना चाहिँ अहिले त नर्लिङदेन चिन्नुहुन्छ नि, अहिले एनसिसियुको प्रेसिडेन्ट, उहाँ पनि पहिला आउनुभएको थियो, पछि आउनुभयो होइन, आउनुभयो दुई तिनचोटि चाहिँ आउनु भएन होला, त्यस पछाडि आएर एनसिसियुकेमा उहाँले पनि गर्नुभयो।
हजुर हजुर, जेम्स लिङ्गेन।
अनि यसरी छ, अरूलाई चाहिँ त्यति हामी कन्ट्याक्टमा छैन।
अनि तपाईँको अन्तर्वार्ता जब हामीले उपहार अनलाइन टिभीमा प्रसारण गऱ्यौँ, त्यसपछि मलाई पनि काठमाडौँमा केही व्यक्तिहरूले भेटेर जब तपाईँको बारेमा उहाँहरूले सुन्नुभयो, तीलकुमारी लिम्बु हो, उहाँमा त पूर्व धरान त उहाँले त धरानको त नेता नै हो, उहाँ त सामाजिक सेवा गर्नुहुन्थ्यो, ओहो राम्रो व्यक्तिसँग तपाईँले भेट्नुभयो, अन्तर्वार्ता लिनुभयो भनेर भन्दै हुनुहुन्थ्यो उहाँले, होइन?
हजुर,
तपाईँ त्यो धरानमा बस्दाखेरि त्यतिखेर तपाईँले आफ्नो सामाजिक जीवन, होइन, सामाजिक अभियन्ताको रूपमा पनि तपाईँले काम गर्नुभएको रहेछ त्यहाँ लामो समय, धेरै वर्ष त्यहाँ तपाईँले सेवा गर्नुभएको रहेछ। अनि त्यहाँ दुई तिनजना व्यक्तिले मलाई भन्नुभयो कि तपाईँले धरानमा तपाईँ जहाँ तपाईँको स्थायी घर होइन, तपाईँ नेपाल घर, अनि त्यहाँ पनि तपाईँले ठुलो योगदान पुर्याउनु भयो अरे।
हजुर हजुर, धरान।
उहाँ त नेता नै हो नि हाम्रो गाउँको त, हाम्रो गाउँको उहाँ वडाको त के अरे हाम्रो ठाउँको त उहाँ त ठुलो मान्छे भन्दै हुनुहुन्थ्यो,
ठुलो मान्छे त होइन, जसले मेरो निम्ति बोल्नुभयो उहाँलाई धेरै धन्यवाद होइन। सायद मैले गरिरहेको
धेरै राम्रो प्रभाव पार्नु भएको छ उहाँले भन्दै हुनुहुन्थ्यो। उहाँहरूले
सेवा गरिरहेको उहाँले मूल्याङ्कन गर्नुभयो होला, यसको लागि पनि धन्यवाद होइन।
के के गर्नुहुन्थ्यो आज बताइदिनुहोस् न आमा त्यतिखेर तपाईँले।
विशेष गरेर
पञ्चायतकालको कुरा गरेँ मैले है।
सुरु पञ्चायतकालमा चाहिँ के थियो भने पञ्चायतकालको चाहिँ धेरै डरलाग्दो नै थियो, तर हामी खुलेर पक्कै चाहिँ हामी यो उसमै छौँ भनेर चाहिँ हामीले देखाएनौँ। तर पञ्चायतकालमा चाहिँ त्यतिखेरको समय चाहिँ कस्तो राम्रो थियो भने नि, अहिले म त्यसलाई सम्झिन्छु कि अहिलेको अवस्थालाई हेरेर पञ्चायतकालको अवस्थालाई त्यो हामीलाई गर्दा चाहिँ जाँच्न मिल्दैन कि। पञ्चायतकाल भनिन्थ्यो, सबै थोक एकदम कडा हुन्थ्यो। त्यस बेला त अथवा मन्त्री अथवा मन्त्रीको आफन्त मान्छेसँग हाम्रो राम्रोसँग सम्बन्ध छ भने त्यहाँ हाम्रो सम्बन्ध राम्रो भएर गयो, एकदम राम्रो भएर गयो होइन। उहाँ त
त्यतिखेर त क्रिस्चियन हुँ भनेर भन्न पनि गाह्रो थियो नि होइन?
क्रिस्चियनहरू त छँदै थिएन नि।
थिए, थोरै औँलामा गर्न सक्ने मात्र थिए।
त्यसो म त यहीँ आएर परमेश्वर पाएको हो, म त्यतिखेर क्रिस्चियन थिइनँ। अनि त्यतिखेरको समय र पञ्चायतकालको समय र अहिलेको यो समय यो के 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 केहरू हुँदै आयो नि त, के जाति गणतन्त्र प्रजातन्त्र हुँदै आयो नि त।
अहिले गणतन्त्र
पञ्चायतकालमा त के थियो भने जस्तो के अरे हाम्रो धरानमा चाहिँ कृष्ण कुमार राई उहाँ चाहिँ सञ्चार मन्त्री हुनुभएको थियो, हाम्रो त छिमेकी नि, हामीले नै जिताएर पठाएको, हामीले नै भोट दिएर जिताएको। अनि उहाँको उसले गर्दाखेरि हामीसँग पुलिस प्रशासन पनि त्यति हुन्न थियो क्या, हामीलाई चाहिँ इज्जतै गर्नुहुन्थ्यो। त्यो पार्टीको मान्छेहरू पक्रेर राखेको बेलामा चाहिँ तब अझ त्यहाँ त विशेष गरेर एमालेकोहरू चाहिँ युथहरू धेरै थियो क्या त्यहाँनिर, महेन्द्र क्याम्पस पढ्न आउनेहरू, टाढो पहाडबाट झर्नेहरू। त्यतिखेर त्यो पुलिस प्रशासनले पक्रेर राखेको बेला चाहिँ हामी त्यही एकदम छड्के जान्थ्यौँ क्या, नजान्ने तरिकाले गएर उनीहरू त्यहाँ छ कि छैन भनेर हेर्थ्यौँ। अनि एकपल्ट कस्तो भयो भने एमालेको मनोज मेयाङको चिन्नुहुन्छ होला, चिन्नुहुन्न धरानको
हजुर, चिनेको छैन
मेयर पनि हुनुभयो, उपमेयरदेखि मेयर पनि हुनुभयो।
धरानमा।
एकदम चकचके मेरो चाहिँ भाइ पर्ने। अचानकमा त्यहाँ बाटोमा भेटेको थियो, लुक्दा लुक्दै आउँदा आउँदै बाटोमा भेट्यो, दिदी मलाई पक्रियो भने मलाई चाहिँ खोज्नु है भनेर भनेको थियो। पछि त पक्रेछ, पक्रेपछि लो मनोज मेयाङकोलाई त पक्रियो अरे भन्यो। अनि थानामा छड्के गएको छैन, थानामा ठिक्क बाउदल आउने बेला है, यसलाई त मारिसक्यो होला भन्ने पनि भयो। तर के गरेछ भने अनि दुईजना के अरे प्रहरीले चाहिँ तपाईँहरूसँग मेरो अलिकति कुरा छ भेटौँ है भने त्यहाँ घरमै आएछन्, एक एक बोतल बियर किनिदिएर त्यहाँ गफ गर्दै गर्दाखेरि अनि सोध्दै जाँदा तल मधेसको कुन ठाउँमा पुगेर त्यहाँ सानो चौकीमा त्यहाँ राखेको रहेछ। त्यसको भोलिपल्ट त बाउदल आइगयो, निक्लिहाल्यो के। अनि त्यस्तो प्रकारको नि हामी गर्थ्यौँ होइन। अब कति त अब गटटटटट खेदाएर ल्याउँछ, कहाँ जाने कहाँ जाने भाग्छन्। अब यस्तो के अरे खाटमुनि लुकाएर पनि त्यसो हामीले त्यसरी जगाउँथ्यौँ क्या, त्यसरी जगाउँथ्यौँ।
जोगाउनु पर्यो, लुकाउनु पर्यो।
अहिलेको समय चाहिँ अब त्यस्तो समय छैन होइन। अहिलेको समय त्यतिखेरको समय चाहिँ हामीलाई एकदम मलाई चाहिँ राम्रो लाग्छ। एउटा कुरा चाहिँ म कहिले बिर्सिँदिनँ, हाम्रो आइसेर महारानीले 2029 सालमा होला ठुलो अनिकाल पर्यो, केही राखेन, हावापानी असिनाले केही राखेन। अनि अनिकाल परेको बेलामा उहाँ चाहिँ इन्डिया जानुभएछ। यति अनिकाल थियो, ठुलो महायज्ञ लाउनु आँटेको रहेछ। अनि त्यहाँ त्यो चामल चाहिँ यो तिमीहरूले आगोमा पोल्छौ, यो आगोमा पोलेको चाहिँ एक मुठी मेरो जनताले खोले खानु पायो भने अनि उनीहरूको ज्यान बाँच्छ, परिवार बाँच्छ भनेर त्यो चामल उठाएर लिएर डाँडा डाँडा हेलिकप्टरबाट बाँडेको थियो क्या। त्यतिखेरको समय त्यस्तो थियो, एकदम राम्रो थियो। अब अहिले चाहिँ राम्रो छ प्रजातन्त्र भन्छ, म त अहिलेको समयलाई त साह्रो गाह्रो भन्छ। अब नेपालमा चाहिँ छोराछोरीहरू परिवारहरू भएकोले नि त्यहाँ बसेर बाँच्न धेरै गाह्रो पर्छ जस्तो लाग्यो म क्या, मलाई चाहिँ अहिले त्यस्तो छ। तर जे होस् सबै कुरो हामी चाहिँ परमेश्वरमा आएको छौँ। म चाहिँ परमेश्वरलाई धेरै विश्वास गर्छु, म रात दिन प्रार्थना गर्छु। मैले चाहिँ एउटै मात्रै मेरो एकदम राम्रो मेरो ऊ छ भने मेरो परिवार। मैले जब परमेश्वर पाएँ होइन, मैले यहाँ आएर परमेश्वर पाएपछि मेरो परिवार सबैले परमेश्वर पाएको छन्। अनि यो चाहिँ सबैभन्दा मलाई चाहिँ खुसीको कुरा हो।
तपाईँको पहिलाको ख्रिस्ट येशूलाई पाउनुभन्दा अगाडिको जीवन र पछि येशूलाई पाइसके पछाडिको जीवनमा के अन्तर पाउनुभयो तपाईँले? त्यत्रो वर्ष तपाईँले धरानमा सामाजिक सेवा गर्नुभयो, त्यतिखेर तपाईँले ख्रिस्ट येशूलाई चिन्नुभएको थिएन होइन?
धेरै अन्तर, धेरै अन्तर, धेरै अन्तर।
के के जस्तै कस्तो खालको अन्तर?
अब त्यस बेला मैले समाजसेवा गरेँ। अब पछि कुरा हो, त्यो पञ्चायतकालभन्दा पछि कुरा मैले समाजसेवा गर्थेँ होइन। मैले समाजसेवा गर्दाखेरि म चाहिँ नडराउने, अब कति त पुलिस थानामा जानु पनि डराउँछ।
परिवार नियोजन अथवा परिवार परियोजनामा पनि तपाईँले काम गर्नुभयो होइन, फ्यामिली प्रोजेक्टहरूमा होइन?
त्यो परिवार नियोजनमा चाहिँ मैले 51-52 सालमादेखि मैले परिवार नियोजनमा प्रेसिडेन्ट सुरु गरेको। जम्मा 8 वर्ष चलाएँ मैले होइन।
अध्यक्ष भएर
पहिलाको चाहिँ उपसभापति खस्नुभयो 3 महिना पछाडि, त्यसपछि उपसभापति म सभापति भएर काम गरेँ, 4 वर्षै गरेँ। त्यस पछाडि फेरि नेक्स्ट चुनावमा, अगाडिको चुनावमा पनि मैले धेरै अत्याधिक बहुमतमा मैले उपसभापति जितेर उपसभापति पाएँ।
जित्नुभयो।
पछि पनि पछिको 4 वर्ष पछिको इलेक्सनमा फेरि यति ठुलो एउटा भनौँ न कस्तो ठुलो त्यो नेपालको ठुलो त्यो पार्लियामेन्टको हुन्छ नि के अरे चुनाव, त्यस्तै ठुलो भएको थियो क्या, त्यति गाह्रो भएको थियो। तर त्यहाँ पनि अत्याधिक बहुमतले मैले जितेर अनि त्यहाँ चाहिँ फुल प्रेसिडेन्ट भएँ।
अध्यक्षमा फेरि चयन हुनुभयो तपाईँ होइन?
अनि 4 वर्ष चलाएँ मैले फेरि पनि। तर त्यसरी चलाउँदा चलाउँदा मलाई के चाहिँ भयो भने अब हाम्रो अब समाजको दिदीबहिनीहरू, अब अलिकति पीडितहरू अनि गरिब दुखीहरू, अब विशेष गरेर त्यो बदमासहरूले चाहिँ कसलाई चाहिँ हेरेको हुन्छ भन्दाखेरि गरिब दुखीको, गरिबहरूको छोराछोरीलाई हेरेको हुन्छ। विशेष गरेर ती छोरीहरू अनि हेप्ने, रेप हुने, अनि त्यस्तो कुरा, त्यस्तोबाट चाहिँ धेरै मैले काम गरेँ। हाम्रो एउटा ग्रुपै थियो, त्यो ग्रुपहरूले हामीले त्यसरी काम गर्दै आयौँ। त्यतिखेरको समाजसेवा मलाई पनि यति म फ्यामिली प्लानिङमा सुरु गरेपछि अब अमेरिकाको प्रोजेक्ट थियो, त्यो प्रोजेक्टमा चाहिँ तर विशेष गरेर जापान र कोरियाको प्रोजेक्टले चाहिँ जापानको चाहिँ घरिघरि आएर कोरिया र जापानको चाहिँ हाम्रो मिटिङ हुन्थ्यो, घरि काठमाडौँमै जानुपर्ने होइन। अनि ट्रेनिङहरू हुन्थ्यो, धेरै हुन्थ्यो। अनि त्यसरी भएर मैले 8 वर्षसम्म काम गरेँ। त्यति काम गरेको बेला मैले अफिसको काम पनि गरेँ, यता समाजसेवा अलिक पीडितहरूलाई पनि मैले हेरेँ। अब कति हिजो तपाईँलाई कुरा गर्दै थिएँ, अब एउटा नानीलाई त 8 वर्षको नानीलाई त दुईजना त्यो नानीको बाबुहरूले चाहिँ रेप गर्दैछन्। अनि ठेलामा ल्याएको, गाउँको मान्छेले ठेलामा हालेर ल्याएको थियो थानामा। अनि त्यति इन्सपेक्टर यहीँ अहिले हुनुहुन्छ, यता मेन्चेस्टरमा हुनुहुन्छ शिवजी श्रेष्ठ। अनि उहाँले फोन गर्नु, दिदी यस्तो यस्तो भयो आउनुहोस् न भने हामी त्यहाँ भेला भएर हेर्दाखेरि अनि चाहिँ पक्रियो। अनि पक्रेर अनि त्यो अपराधीहरूलाई पक्रेर त्यति गाउँको मान्छेले नै पक्का फलाना फलाना हुनुपर्छ, उनीहरूले पक्रेर ल्याएर हो रहेछ। अनि हामीले उनीहरूलाई चाहिँ जेल गराउनलाई निकाल्नु खोजेको थियो होइन। सरकारी वकिललाई पनि हामीले घेरा लायौँ। अनि हामी न्यायाधीशलाई पनि घेरा लाएपछि चाहिँ जेल नै गयो। अनि त्यो नानीलाई चाहिँ 6 महिनासम्म तल विराटनगरको एउटा रिह्याब सेन्टर थियो, त्यो रिह्याब सेन्टरमा राखेर पछि हामीलाई फेरि जिम्मा दिएपछि हामीले चाहिँ लगेर बालग्राममा अनि त्यहाँ पुरा अब सिडिओले पुरा उ गर्नु पर्दछ, सिडिओको सिफारिसले मात्रै राख्छ, सिडिओको सिफारिस लिएर त्यहाँ जिम्मा दियौँ। अनि अब पछि चाहिँ उसको जीवनमा चाहिँ केही भयो भने चाहिँ उसलाई पढाउने, उसलाई उ गर्ने चाहिँ त्यो दुईजना छोरा मान्छेहरूको त्यो सम्पत्तिबाट चाहिँ उसले पनि पाउने भन पारेर एउटा कागज र वकिलले बनाइदिएको थियो। अब त्यो के के भयो म त यता आइगएँ होइन, त्यहाँदेखि टोटल्ली मैले बिर्सेर आएँ। यहाँ आएपछि मैले परमेश्वर पाएँ। त्यतिखेरको समाजसेवा गरेको हेर्दा पनि एक किसिमको एउटा मिठास, जसले अर्काको भलाइ गर्यो भने होइन कति हृदयमा आनन्द आउँदछ, त्यो आनन्द मैले त्यतिखेर पनि पाएको थिएँ। तर यहाँ आएर मैले परमेश्वर पाएर को त्यो परमेश्वरको मिठास त त्यसको त वर्णन गर्ने कुनै छैन। जब मैले परमेश्वर पाएँ नि, मैले परमेश्वर पाएदेखि त मेरो लोभै हरायो, मेरो लोभै हरायो। अब यो मान्छेले यसरी जम्मा गरे यो गर्ने त्यो गर्ने गर्ने भन्छ, सुन किन्ने भन्छ, यहाँ गर्ने भन्छ,
भविष्यको चिन्ता भनौँ न थियो नि होइन, त्यो हरायो।
म चाहिँ फेरि जब मैले परमेश्वर पाएपछिको मेरो एउटा भोक थियो परमेश्वरसँग भेट्ने होइन, सधैँ अनि प्रार्थना गर्ने, सङ्गति गर्ने।
अनि कहिले सङ्गतिको दिन आउँछ भनेर भन्थ्यो कि। अनि हाम्रो लक्ष्मी साहब यो फुपूलाई पनि कति कहिले नगाउने सङ्गतिले भन्नुहुन्छ। तर त्यो भोक अझै पनि छ मेरो, नत्र भने हिजो म तपाईँहरू भएको ठाउँमा म आइपुग्ने थिइनँ।
क्याप्टन साहबले। हो नि।
म चाहिँ परमेश्वरकै एउटा शब्द दुईवटा शब्द सुन्नलाई चाहिँ कहिले मेरो कान चाहिँ तिर्सिपै हुन्छ, मेरो हृदय र मेरो कान चाहिँ तिर्सिपै रहन्छ होइन।
आहा, कस्तो राम्रो।
अनि यसै कारणले मैले सेवा गर्न सकेको छु। अब अहिले त म तपाईँहरू सोध्नुहुन्छ भने म अब 75 हो भइसकेँ होइन। र पनि म चाहिँ के सोध्छु भने प्रभु म त तपाईँमा म जवान है, तपाईँको आत्माले मलाई जवान बनाउनुहोस्, जवान बनाउनुहोस् तपाईँको आत्माले, किनभने मैले परमेश्वरको महिमा गर्नुपर्छ यो पृथ्वीबाट भनेर म त्यसरी प्रार्थना गर्छु।
वाह, कस्तो राम्रो। जवानै तपाईँ त हेर्दै पनि त्यस्तो देखिनुहुन्न नि त, कस्तो जोसिलो हुनुहुन्छ।
अब अर्को मेरो एउटा गवाही चाहिँ के छ भने मेरो श्रीमान चाहिँ एक्स आर्मी नै हुनुहुन्छ होइन। उहाँ चाहिँ 2001मा चाहिँ स्ट्रोक भयो नेपालमा। स्ट्रोक भएपछि हामीले सिलगढी लग्यौँ। सिलगढी लगेपछि आइसियुमा त एक महिना पुरा त आइसियुमा बस्यो, त सबै थोक लस्ट, बोली स्पिच भयो, के अरे, अनि मान्छेलाई चिन्ने अनि त्यो पढ्ने सबै थोक उहाँले सबै हराउनु भयो नि, सबै खतम।
मेमोरी पनि लस भयो, लस भयो।
अब अनि देब्रे हात नचल्ने, देब्रे खुट्टा नचल्ने, अनि त्यस्तो हुनुभयो। त्यहाँदेखि 3 महिनापछि हामी घरमा ल्यायौँ। घरमा आएपछि अब पछि त्योभन्दा अगाडि म 2000मा श्रीमानको स्ट्रोक हुनुभन्दा 2000मा म युके आएको थिएँ भिजिटमा आएको थिएँ। अनि यही ठाउँमा यो आर्मी क्याम्प हुँदा थुप्रो हाम्रो मेरो के अरे आफ्नो मान्छेहरू थियो, ती नै पालो पालो भात खाँदै हिँड्दै गऱ्यो, फर्केर गएँ 4 महिना बसेर। अनि त्यस पछाडि मेरो श्रीमान स्ट्रोक हुनुभएको। अनि उहाँ स्ट्रोक भयो र बेडको बेडमै नेपालमा हुँदा त छोराछोरीले स्याहार्थ्यो, बुहारीहरूले स्याहार्थ्यो। यहाँ आएपछि, यहाँ ल्याएपछि त अब मैले पुरा स्याहार्नु पर्यो। 2006देखि चाहिँ मैले नै स्याहारेँ। अब हेर्नुहोस् है, ठिक्क मैले उहाँ पनि यहाँ आइपुगेर परमेश्वर पायो। अनि उहाँलाई पनि अब हेर्नुपर्ने, सेवामा पनि जानुपर्ने। उहाँको त 24 घन्टाको केयर हो नि त, 24 घन्टा हेर्नुपर्ने, कतिखेर हल्ला गर्छ, कतिखेर के हुन्छ। तर त्यतिखेरसम्म चाहिँ यसो समातेर निकालेर विलचेयरमा राख्नु चाहिँ एउटा यो देब्रे हातले यसो समातेर अनि यसो घुमेर मैले घुमाउँथेँ, अनि बसेर त्यसरी निकाल्थेँ, टोइलेट लान्थेँ, सबै थोक डिसेबल उसहरू बनाइदिएको छ। अहिले म जुन ठाउँमा टिभी हेर्छु त्यो कोठा मेरो बुढोको, अनि सबै काउन्सिलले नै बनाइदिएको। त्यसो गर्दा गर्दै 2020मा त यो लकडाउन भयो नि, कोरोना लकडाउन हुन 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 लागेको बेलामा चाहिँ अनि छोरा बुहारीले होइन उमा लानुपर्छ होला नर्सिङ होममा, किनभने यहाँ गाह्रो होला भनेर।
कोभिड आयो, महामारी।
2020को जुलाईमा होला नर्सिङ होममा, त्यही पनि राम्रो एकदम यो सोसियल वर्करहरूले खोजेको है, यहाँ मात्रै राम्रो रहेछ भने त्यहाँ राखिदियो। अनि त्यहाँ राख्यो। त्यहाँ राखेपछि त कस्तो अचम्म होइन, परमेश्वरले कस्तो अचम्म काम गर्नुहुन्छ। मलाई पनि कोरोना लागेन, उहाँ हाम्रो दिदी हुनुहुन्छ, उहाँ झन् पुरानै डायबिटिज, उहाँलाई पनि लागेन, अब मेरो बुढोलाई पनि कोरोना लागेन। अनि त्यहाँदेखि त्यो त्यसरी रहँदा बस्दा अनि पहिला यहाँ हुँदाखेरि चाहिँ अब स्याहारेँ होइन, 2020भन्दा अगाडि त घरमै म स्याहारेँ, सेवा पनि जान्थेँ, अब सबै थोक भ्याउँथेँ भनौँ न, यति मिठो होइन।
प्रभुको अनुग्रह भयो।
अनि म चाहिँ सेवा जान्छु है, तिम्रो लागि चाहिँ प्रार्थना गर्नुपर्छ, मैले परमेश्वरलाई अनि माग्नुपर्छ होइन, आयु माग्नुपर्छ, प्रार्थना गर्नु निको हुनुपर्छ है भने ल ल ल ल भनेर भन्नुहुन्थ्यो होइन, हातले मात्रै इसारा, अब बोली छैन। अनि त्यतिखेर अलिअलि बुझ्नुहुन्थ्यो नि। अनि त्यसो भने त्यसो गर्दै मैले स्याहार्दै ल्याएँ। अनि ठक्क अब 2023को सेप्टेम्बरमा होला एकचोटि लो एकदम आत्तिएछ, नर्सिङ होम चाहिँ आत्तिएछ, साह्रो भयो साह्रो भयो साह्रो भनेर बोलायो। अनि बोलाएर अनि एम्बुलेन्स नै बोलाइहालेछ। अनि हस्पिटल गएको त उसको सधैँको जस्तै ठिकै। कहिलेकाहीँ के गर्नुहुन्थ्यो भने नि, त्यो बोलाउँदा चाहिँ नबोल्ने क्या, रिस उठेपछि। सायद नर्सहरूसँग रिस उठेको थियो, एकजना मात्रै नेपाली नर्स थियो, रिस उठेको थियो होला, अनि नबोलेको, अनि साह्रो भयो भनेर लगेछन्। अनि उहाँ पुग्दा ओर्दा त अनि उहाँ सबै थोक अनि चेकअपहरू गऱ्यो, टेस्टहरू गर्दाखेरि चाहिँ अझ दिनभरि बस्यौँ। भोलिपल्ट चाहिँ बेलुकीखेर के भन्यो भने डक्टर चाहिँ आएर के भन्नुभयो भने तपाईँको श्रीमानलाई 2-4 दिन राख्दा हुन्छ यहाँ, अनि उहाँलाई चाहिँ अब के अरे एमआरआई गर्नु, अरू के के टेस्टहरू गर्नु हुँदैन, किनभने उहाँको अवस्था हेर्दाखेरि अनि त्यसले गर्दाखेरि हुँदैन भन्यो। अनि मैले रोग चाहिँ के पत्तो लाग्यो भन्दाखेरि के भन्यो भने ट्युमर देखिन्छ, तर ट्युमर चाहिँ कहाँ हो भने थाहा छैन, अब अरू टेस्ट गर्न मिल्दैन भनेर भन्नुभयो। अनि त्यसो भएदेखि यहाँ नराख्ने, जुन ठाउँमा चाहिँ बसेछ नर्सिङमा त्यहाँ फर्काइदिनुहोस्, म त्यहीँ नै लान्छु भनेर। त्यहाँ चाहिँ किन सबै चिनेछ त्यहाँको, अब नर्सहरूले पनि बोलाए पादाम गरेर बोलाउँछ अनि गर्छ कि आँखा त्यहाँ पछि पछि त आँखा पनि हराउँदै गएको थियो। जब उहाँको अन्तिम अवस्था आएको आँखा पनि हराउँदै गएको थियो, अनि नदेखेर यसरी थाम्थ्यो क्या कुन चाहिँ नर्स आयो भनेर। अनि त्यसो गर्नुहुन्थ्यो। म चाहिँ जान्थेँ नि त भेट्नु दिनु जस्तो जान्थेँ, अनि रुङ्गी बस्थ्यो। अनि त्यहाँदेखि त मैले चाहिँ अनि फर्कायो, यता फर्काएर ल्यायौँ, खुसी भएको थाहा पाएको उसले त्यहाँ नर्सिङ होममा आइपुगे त आमै खुसी। उहाँ त पानीसम्म मुखमा हाल्नु नमानेको, त्यहाँ आइपुगेपछि त खुसी भएर एकछिनमा त माथि लग्यो उनीहरूले, एकछिनमा माथि जाँदा त ल नेपाली नर्सलाई खाना खुवाइरहेछ, खाइरहेछ। उहाँ भने पानी पनि त्यो नर्सहरू डक्टरहरू छेउमा छुनै नदिने के। अनि त्यस्तो भयो। त्यस्तो भएपछि मलाई चाहिँ एक किसिमको के भयो भने अब चाहिँ बुढो मान्छेको समय आएछ। मैले अनि त्यहाँबाट आयौँ बुहारी र म चाहिँ अनि घरमा आयौँ, त्यहाँ छोरी राखेर बेलुका खेर। अनि त्यो मात्रै सम्झेँ अब चाहिँ आएछ भने। अनि त्यहाँदेखि चाहिँ उहाँको अलिक खस्किँदै खस्किँदै मलाई चाहिँ थाहा थियो कि। अनि ठक्क अब त्यो फेब्रुअरी 2023को फेब्रुअरीको दिनमा, त्यो शुक्रबारको दिन थियो, अनि हाम्रो के को सेवा थियो क्या, हिम्मतको घरमा थियो सेवा, कि आमा दिदीमा सङ्गति हो कि के थियो। त्यो सेवामा हामी गएको, बुहारी र म त्यहाँ मात्रै पुगेको थियौँ। मलाई एकदम ऊ लागिरहेको थियो, आज चाहिँ नर्सिङ होमबाट कस्तो चाहिँ फोन आउँछ है भन्छ भनेर सोच्दै थिएँ। लु यहाँ त पदम त साह्रो भयो भनेर फोन आयो। अनि बुहारी र म त कुद्दै गयौँ, अनि त्यतिकै गयौँ। अनि त्यतिकै गएर अरूलाई पनि बुहारीलाई फोन गर्यो। अनि मेरो नातिनी चाहिँ उहाँ उसकै उमा क्वार्टरमा थियो। त्यहाँदेखि सबैतिर फोन गरेछ बुहारीले। अनि त्यहाँदेखि हामी पुग्यौँ। हामी पुगेर माथि गयौँ। माथि गएर हेर्दाखेरि चाहिँ अनि साँच्चै नै अब त्यतिखेर साह्रै नै हो। अनि तर बोलाउँदाखेरि बोलाउँदाखेरि चाहिँ गरेर चाहिँ थाहा पाउनुभयो। अनि अब चाहिँ पुगेछ भनेर। अनि त्यो दिन अनि सबै बेलुकी त सबैजना भेला भयो है। उताबाट नातिनी पनि आइपुगिहाल्यो, रुँदै रुँदै आइपुगिहाल्यो। त्यहाँदेखि बेलुकी चाहिँ अब राति चाहिँ त्यहाँ बस्यौँ रुङ्नु। त्यहाँ रुङ्नु बस्दाखेरि बुहारी र म चाहिँ यता कुनामा सुत्थेँ, बुहारी चाहिँ यसरी सुत्थ्यो क्या नर्सिङ होम त्यो जुन आफ्नो आफ्नो रुम थियो नि त। अनि त्यहाँ सुत्यौँ, यसरी रुङ्ग्यौँ। अनि त्यतिखेर परमेश्वरले कस्तो काम गर्नुभयो भने नि, म एकछिन सुतेर म उठेर बसेपछि बुहारी सुत्थ्यो, म चाहिँ एकदम प्रार्थनामा बस्थेँ, किन यस्तो कष्ट होइन, पानी मात्रै अब मुखमा घरिघरि त्यो पानी भिजाइराख्नु पर्ने, यसो पानीले भिजाइराख्नु पर्ने। तर म केही मलाई आयो अथवा केही पनि छैन होइन, न त अलिक चलाउँछ नि त्यो पनि छैन। त्यहाँदेखि त्यो नर्सिङ होममा जुन परमेश्वरले काम गर्नुभयो नि, म त्यो चाहिँ मलाई एकदम मैले नजिकमा मैले परमेश्वर देखेँ क्या। त्यस्तो त मैले सोचेको पनि थिइनँ। अब हामी अनि सासु बुहारी शुक्रबार राति बस्यौँ, शनिबार राति, आइतबार राति, सोमबार त उहाँ त जानुभएको नि, उठ्नुभएको नि परमेश्वरमा। अनि हामी रुङ्नु बस्छौँ। अनि राति पनि ड्युटीवालाहरूले यसो उठिराखेछ भने टी कफी भन्छ क्या। हेर्नु आउने मान्छेहरू त मान्छेहरू पस्नै नहुने, पस्ने बित्तिकै चिया पो ल्याउँछ कि त्यहाँनिर फेरि केकहरू पो ल्याएर बिस्कुटहरू पो ल्याएर यस्तो गरेको यस्तो गरेको कि। अनि परमेश्वरले त्यसरी काम गर्नु हुँदो रहेछ। 10 बजीसम्ममा भेट्न आउनेलाई पनि रोकेन, पठायो। त्यति राम्रो गर्यो त्यो नर्सिङ होमले, त्यो नर्सिङ होमले यति राम्रो गर्यो। अनि के अरे त्यसरी जब मैले त्यतिखेरको मेरो एउटा मैले गवाई पनि बाँडेँ होइन, परमेश्वरलाई चाहिँ कसरी देखिँदो रहेछ भने मैले त्यतिखेर परमेश्वरलाई देखेको। मेरो श्रीमानको अन्तिम अवस्थाको बेलामा परमेश्वर कसरी साथ हुनुभयो भनेर मैले एकदम मेरो नजिकमा परमेश्वर हुनुहुन्थ्यो, काम गर्दै हुनुहुन्थ्यो, मलाई त्यही सान्त्वना दिँदै हुनुहुन्थ्यो। त्यतिखेरको समय मैले परमेश्वरलाई चाहिँ साक्षात देखेँ। अनि अब त्यो आइतबारको राति मैले उठेँ 3 बजी भनौँ न, आइतबार होइन सोमबारको 3 बजी चाहिँ मैले अनि प्रार्थना लामो गरेँ, प्रभु मेरो श्रीमानलाई अब कष्ट नदिनुहोस्, अब तपाईँले यदि आइपुगेको छैन भने तपाईँले राम्रो निको बनाउनुहोस् भएको तपाईँ, किनभने चङ्गाइ गर्ने परमेश्वर। यदि आइपुगेछ भने तपाईँले मेरो श्रीमानलाई तपाईँले उठाउनुहोस्, किनभने मानिस त यो पृथ्वीमा यो शरीर त रहनै पर्छ प्रभु भनेर मैले प्रार्थना गरेँ। त्यहाँदेखि प्रार्थना गरेर बुहारी चाहिँ मजाले अब गलेर श्वास श्वास सुतेछ। हामी त्यति दुईजना सासूहरू फेरि बिहान बिहानै अब सबै परिवार फेरि गुटुटु आउने, मेरो नातिले पनि ठुलो नातिले पनि छुट्टी लिएर बसेको थियो। अनि यसरी अनि मैले चाहिँ अनि परमेश्वर मसँग त्यतिखेर मलाई एउटा प्रकाश दिनुभयो, बोल्नुभयो। मेरो श्रीमान 2001देखि 2023सम्म बेडको बेडमै त्यसरी बिताउनु, किनभने
23 वर्ष है,
त्यति लामो आयु एउटा प्याराडाइसले दिँदैन, सबै छक्क पर्थ्यो, तर परमेश्वरले दिनुभयो। अनि परमेश्वरले त्यो दिनुभयो। अनि मैले अनि बिहान बुहारी पनि उठ्यो, त्यहाँदेखि सबै नाति नातिनाहरू सबै आइपुग्यो, त्यहाँ आइपुग्यो। अनि त्यहाँदेखि मैले भने, सुभाषलाई भने, सुभाष अब आज तेरो बाबुले हामीलाई छोडेर जानुहुँदैछ, कि 11:30 कि 12 बजी यो भित्रमा चाहिँ अब परमेश्वर लगिसक्नुहुन्छ है बाबालाई भने क्या मैले। अनि बोलेन सुभाष पनि। अनि बुहारी चाहिँ रुनु थाल्यो। नरुनु भने मैले, रुनु पाउँछ नि भन्छ मेरो बुहारी त्यस्तै बोल्छ नि, आमा रुनु पाउँछ नि भन्छ। मेरो नातिनी, ठुलो नातिनी पनि रुनु थाल्यो। अनि एकछिनमा त हामी त्यसरी बस्यौँ। अनि त्यो ठिक्क मेरो त्यो ठुलो नातिको बर्थडे पनि त्यो दिन थिएछ। बुहारी त कुद्दै गएर पट्टिबाट सानो एउटा केक ल्याएर त्यही नै बर्थडे गरिदियो। अनि उसलाई गिफ्ट पनि त्यहीँ दियो। त्यहाँदेखि बस्यौँ। अनि अब चाहिँ त्यो केकहरू काटी सबै खायो। अब त्यतिखेर 11 पनि बज्यो। अब हामी प्रार्थना गर्नु सुरु गरौँ भन्यो। म तल्लोपट्टि थिएँ, सुभाष माथिल्लोपट्टि, अनि तल्लोपट्टि माथिल्लोपट्टि वरिपरि थियौँ। अनि त हात समातेर भजन गाउँदै प्रार्थना गर्दै, भजन गाउँदै प्रार्थना गर्दै थियौँ। म घडी हेर्दैछु के, घडी हेर्दैछु, अब चाहिँ जाने बेला भएछ, घडी हेर्दैछु। यत्तिकै ठक्क 11:30मा 2023 फेब्रुअरीको 21 तारिकको दिनमा, ठक्क त्यो सोमबारको दिन थियो, ठक्क 11:30मा कस्तरी सास गयो भने नि यसरी गरेर सास गएको क्या, केही त्यो अरू अरू केही पनि त्यहाँदेखि त सुभाष पनि रोएको रोए, सबै रुनु थाल्यो।
कस्तो सजिलो भयो है।
म त रुनु त आएन त्यतिखेर त। लु प्रभु तपाईँलाई धन्यवाद, म परमेश्वरलाई धन्यवाद दिएँ। आज म सम्झिन्छु होइन, परमेश्वरले मैले नपाएको भएदेखि मेरो श्रीमान पनि यति लामो आयु पाउनु हुने थिएन, म पनि यति आनन्दित हुने थिइनँ। अब शोक भन्छ नि, शोकमा त परिन्छ नि, दुःख त लाग्छ नि, आफ्नो आफ्नो मान्छे चाहिँ आफूबाट छुटेर दुःख लाग्छ। तर मैले सेवा सङ्गति छोडिनँ, सेवा सङ्गति कुदेको कुदे, मैले पाएको अभिभारहरू पुरा गरेको गरेको। अनि परमेश्वर चाहिँ विशेष गरेर मलाई अहिले पनि म परमेश्वरसँग त्यही माग्छु, परमेश्वरले चाहिँ मलाई यो पृथ्वीमा रहन्जेलसम्म उहाँको शक्ति पवित्र आत्माको अभिषेकमा मेरो अभिभारहरू जति छ परमेश्वरको राज्यको निम्ति मैले पाएको छु, अभिभारहरू धेरै मैले पाएको छु होइन। ती अभिभारहरू चाहिँ एउटा असल भण्डारे झैँ अनि पवित्र आत्माको शक्ति सामर्थ्यमा अगुवाईमा डोर्याउँ मैले गर्न सकौँ। म यति मात्रै मेरो प्रार्थना छैन। मेरो श्रीमान यसरी यति राम्रो, मैले के मात्रै प्रार्थना गर्थेँ भने म नेपाल गइनँ, 19 वर्षमा अस्ति गएँ। किन गइनँ? सबले किन नेपाल नगएको हो, नर्सिङ होममा त छ नि त अहिले त, जानु नि एक हप्ता गएर आउनु। म जानु सकिनँ। किन जानु सकिनँ भन्दाखेरि म नभएको बेलामा उहाँको केही भयो भने मैले त आफूले आफूलाई म क्षमा गर्न सक्दिनँ। अर्को कुरा चाहिँ मेरो चाहिँ परमेश्वर मेरो प्रार्थना के छ, प्रभु मेरो श्रीमानको जब तपाईँले उठाउने बेला हुन्छ, प्राण जाने बेला हुन्छ, मैले चाहिँ उसको छेउमा म बसिरहन पाएँ भने त्यही दिन भयो कि प्रभुले म धेरै धन्यवाद दिन्छु। यसरी साँच्चै नै आज हामीलाई परमेश्वरको महिमा गर्नलाई, परमेश्वरको सेवा गर्न केहीले पनि चेक्दैन। अझ त्यत्रो मेरो श्रीमानलाई बिहान उठेर उसलाई टोइलेट गराएर खाजा दिएर अनि नुहाइधुवाइ गरेर राखेर सुताएर पनि म सेवा भ्याउन जान्थेँ होइन। अनि बेलुकीको हाम्रो घरेलु सङ्गति पनि मैले त्यसरी नै बेलुकी खानाहरू दिएर जान्थेँ। अनि परमेश्वरको महिमा गर्नलाई म केले पनि छेक्दैन। हामीले चितायौँ भने यो मन हो होइन, यो मनले गर्दाखेरि यो हाम्रो हृदयलाई, यो मनलाई जता घुमायो त्यता घुम्दो रहेछ। म चाहिँ परमेश्वरकै सेवा गर्छु भने परमेश्वरकै सेवा गरिने रहेछ। म भ्याउँदिनँ भने आज भ्याइनँ, अल्छी लाग्यो, भोलि भ्याइनँ, अल्छी लाग्छ होइन। म चाहिँ त्यस्तो चाहिँ मलाई भन्दा आउने आउँदैन। अनि यसरी परमेश्वरको सेवा गर्नु। आज मेरो श्रीमानको पुसबाटले पनि मलाई एउटा राम्रो बाटो देखाउनु भएको छ। किनभने उस्तै भएदेखि मेरो श्रीमानको निहुँ गरेर म बस्थेँ होइन, सेवा गर्न सक्दिनँ थिएँ। तर मेरो श्रीमान त्यति बिरामी भइ भइकन पनि पछि त आँखै गुमाउनु भयो नि त, आँखै थिएन, आँखै देख्नुहुन्न थियो। अनि यसरी गयो जानुभयो, उहाँलाई परमेश्वरले यसरी लानुभयो। त्यो नर्सिङहरूलाई म अझै पनि धन्यवाद दिन्छु। अनि परमेश्वरले उहाँहरूलाई चलाउनु भयो, यति हामीलाई यति प्रेम देखाउनु भयो। अनि साँच्चै नै आज त्यो प्रेमहरू सम्झिँदाखेरि यो त मानिसहरूको प्रेम होइन, यो त परमेश्वरकै प्रेम हो भन्छु म अझै पनि त्यो सम्झिन्छु।
मानिसले गर्न सक्दैन, त्यो परमेश्वरले मात्र गर्न सक्नुहुन्छ त्यस्तो प्रेम।
मानिसले यो गर्न सक्नै सक्दैन, यो चाहिँ परमेश्वरकै प्रेम हो, यो अगापे प्रेमले प्रेम गर्नुभएको। यसरी मैले यो गवाही चाहिँ मैले एकदम मलाई भन्न मन लागेको थियो, आज तपाईँहरूको उमा पाएँ, एकदम धन्यवाद तपाईँ आउनुभयो छोरी तपाईँहरूलाई होइन। यो गवाहीले गर्दाखेरि आज कसैले यो गवाही सुन्यो भने कसैमा यस्तो समस्याहरू छ कसै परिवारमा भने यो समस्याहरूमा पनि आज परमेश्वरले चाहिँ हामीले आशिष दिनु एउटा प्रोत्साहन मिलेको होस् होइन। हामीले चाहिँ गर्न सक्यौँ भने किन गर्न सक्थ्यौँ, परमेश्वरले चाहिँ हामीलाई कहीँ पनि छोड्नुहुन्न। म यो यहोशू 1:9 पदलाई कहिले सम्झिन्छु। अनि बलियो खुबै साहसी हो, नडरा निराश नहो, त जहाँ गए तापनि म तेरो साथमा हुनेछु भन्ने यो वचनलाई म सम्झन्छु होइन। अनि अर्को वचन चाहिँ यशैया 40:31 पदमा परमेश्वरको आशा गर्नेहरू चिल चाहिँ उँभो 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 उड्छन् अरे, दगुरे पनि थाक्ने छैन, हिँडेर पनि मुर्छा पर्ने छैन भनेछ। अनि यसरी परमेश्वर कति भलो हुनुहुन्छ, कति महान हुनुहुन्छ, परमेश्वरलाई धन्यवाद। तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद।
अनि तपाईँको कुरा सुन्दाखेरि मलाई आश्चर्य लागेको कुरा के हो भने आज धेरै मानिसहरू आफ्नो सन्तान गुमाउँदाखेरि दुःख मान्छन्, पीडामा हुन्छन्। मैले पनि मेरो केही समय अगाडि मेरो भाइलाई मैले माउन्ट एभरेस्टमा गुमाएँ सगरमाथा आरोहण गर्ने क्रममा। अनि त्यस पछाडि मेरो भान्जा बित्नुभयो, मेरो आफ्नो दिदी बित्नुभयो, मेरो बिहाना बित्नुभयो, मेरो आन्टी बित्नुभयो, 4-5 जना एकै वर्षमा हामीले 2 वर्षमा हामीले 5 जना गुमायौँ। यति धेरै शोकमा हामी गयौँ होइन। तपाईँ भन्दै हुनुहुन्छ कि 23 वर्षमा मेरो श्रीमान चाहिँ प्यारालाइसिस भनेको अस्पतालमा आफै केही गर्न नसक्ने, स्पिचलेस, आँखा पनि नदेख्ने, बोल्न पनि नसक्ने, सबै कुरा हुँदाखेरि तपाईँ अस्पतालमै उहाँलाई अरूको सहारामा राख्नु पऱ्यो होइन। 23 वर्ष प्रभुले बचाउनु भयो, म त्यसमा धन्यवादी छु, खुसी छु भन्नुभयो नि। यो त वास्तवमा जो कसैले भन्न सक्दैन नि। त्यस्तो अवस्थामा हुँदाखेरि त किन किन प्रभु किन प्रभु भन्ने भन्थ्यो नि मान्छेले होइन। त तपाईँले भन्दै हुनुहुन्छ धन्यवाद मेरो श्रीमानलाई त्यही अवस्थामा पनि 23 वर्षमा बचाउनु भयो प्रभु भन्नुहुन्छ।
म चाहिँ धन्यवाद।
यो हृदय कसरी आयो?
अब यो
तपाईँको श्रीमानको अवस्था त गम्भीर थियो नि त्यहाँ 23 वर्षमा, 23 वर्षमा त्यत्रो दुःख पाउनुभयो नि त एक प्रकारले भन्यो भने होइन।
चाहिँ एउटा परमेश्वरको प्रेम। अब दुःख कष्ट त भयो नि मलाई होइन। एउटा श्रीमानलाई चाहिँ यस्तो यस्तो हात खुट्टा नचल्ने श्रीमानलाई उठाउनु, बसाउनु, सुताउनु, लुगा लगाइदिनु, नुहाइदिनु, खुवाउनु, अनि बेडहरू मिलाइदिनु होइन। कति 2020मा त लग्यो नि, अनि 23 3-4 वर्ष त नर्सिङ होममा, त्योभन्दा अरू त सबै मैले स्याहारेको। अनि मेरो बुवाले भन्छ, आमा तपाईँ त दुःख नमान्नु न बाबा नर्सिङ होम गयो भनेर, तपाईँले त 16-17 वर्षसम्म तपाईँले आफ्नै हातले स्याहार्नु भएको छ, अहिले तपाईँले रेस्ट पनि गर्नुपर्छ। त्यो सोसियल वर्करहरू आएर मलाई हेऱ्यो क्या, तेरो श्रीमानलाई कसरी निकाल्छस्, कसरी टोइलेट बसाउँछस्, कसरी नुहाइदिन्छस् भनेर सोध्यो क्या। त्यसरी सोध्यो कि सोद्धाखेरि त उनीहरूले मैले देखाएको तर लु कसरी निकाल्छ देखाएको भनेर देखाएँ नि त मैले। अनि उनीहरूले हेरेपछि चाहिँ के भनेछ बुवाले, अब तिम्रो सासु अझै 2 वर्ष यसरी नै भयो भने खत्तम हुन्छ यो हिप्स
तर केही भएन।
भनेर भन्यो अरे क्या। त्यसो तर परमेश्वरले अनुग्रह गर्नु सबै सबै परमेश्वरको अनुग्रह हो। अब त्यो आँट पनि मलाई कसरी परमेश्वरले हरेक परिस्थितिमा धन्यवाद दिनु भन्नु किनभने एक दिन त मरेर गइन्छ नि, अगाडि र पछाडि मात्रै हो। तर हामी प्रभुमा आउनेहरू त हामीले त नयाँ जीवन। मेरो श्रीमान त अब मेरो श्रीमानले चाहिँ यो कष्ट सकाउनु भयो है, अब चाहिँ आनन्दको उहाँ जानुभयो है।
बाट पार हुनुभयो, आनन्दको सहरमा, खुसीको सहरमा अनन्त जीवन उदार भक्ति पाउनुभयो।
त्यो के अरे नानीहरूले गाउँछ नि एउटा, मसित जाउँ पिताको घरमा, पिताको घरमा, जहाँ आनन्द आनन्द छ, सुनको सडक छ पिताको घरमा, पिताको घरमा, पिताको घरमा, जहाँ आनन्द आनन्द छ, रुनु पर्दैन पिताको घरमा, पिताको घरमा, पिताको घरमा, जहाँ आनन्द आनन्द छ। यो साँच्चै यो नानीहरू गाउने गीत नि मलाई साह्रै मनपर्छ क्या। साँच्चै त्यो ठाउँमा हामी जब पुग्छौँ नि होइन, अहिले मलाई अहिले सम्झिँदाखेरि कति कष्ट, मेरो श्रीमानले कति कति कष्ट भयो होला, 20, 22, 24, 23 वर्षसम्म ओछ्यानमा सुति बस्दाखेरि उसको शरीरमा मान्छे धेरै सुतेपछि हुन्छ नि, एउटा के पनि थिएन।
है।
यो सबै परमेश्वरको अनुग्रह हो। अनि परमेश्वरलाई धन्यवाद नदिनु, उनी परमेश्वर यति महान परमेश्वर, यति लामो आयु दिनुभयो, मसँग राख्नुभयो होइन। अनि म त परमेश्वरलाई धन्यवाद।
हुन्छ, धन्यवाद समयको लागि।
तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद, आइदिनु भयो फेरि पनि होइन, मेरो गवाईहरू गर्नुभयो, तपाईँलाई धन्यवाद।
हजुर, हुन्छ।